यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले वर्ष 2047 सम्म विकसित भारतको लक्ष्य प्राप्तिका लागि युवाहरूसित समर्पण, इमान्दारी अनि बलियो नैतिक मूल्यहरूको साथमा उत्कृष्टता प्राप्त गर्ने आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल इन्डिया अभियानले सुशासनलाई नयाँ दिशा अनि देशको समग्र विकासलाई गति दिएको बताउनु भएको छ। वस्तु अनि सेवा कर जीएसटीबाट सरकारलाई जुन महिनामा 1,94,812 करोड़ रुपियाँको राजस्व प्राप्त भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले डाक्टर्स दिवसको अवसरमा देशभरिका डाक्टरहरूलाई शुभकामना दिनुभएको छ अनि केन्द्रीय मन्त्री शिवराज सिंह चौहान अनि किरेन रिजिजुले अरुणाचल प्रदेश भ्रमणको दोस्रो दिन मुख्यमन्त्री पेमा खाण्डुसँग राज्यका बाढ प्रभावित क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुभयो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले वर्ष 2047 सम्म विकसित भारतको लक्ष्य प्राप्तिका लागि युवाहरूसित समर्पण, इमान्दारी अनि बलियो नैतिक मूल्यहरूको साथमा उत्कृष्टता प्राप्त गर्ने आह्वान गर्नुभएको छ। उहाँले आन्ध्र प्रदेशको अनन्तपुरमा केन्द्रीय विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। राष्ट्रपतिले भन्नुभयो, युवाहरूको ऊर्जाले प्रतिभा अनि प्रतिबद्धता समावेशी अनि समृद्ध राष्ट्रको निर्माणमा निर्णायक भूमिका निभाउनेछ। राष्ट्रपतिले भन्नुभयो, तीव्र गतिमा बदलदै गरेको तकनिकको समयमा सिक्ने प्रक्रिया जीवनभरि जारी रहनु पर्नेछ। यस अवसरमा राष्ट्रपतिले 1268 छात्रहरूलाई डिग्री प्रदान गर्नुभयो अनि 6 मेधावी विद्यार्थीहरूलाई स्वर्ण पदकद्वारा सम्मानित गर्नुभयो। डिजिटल इन्डिया कार्यक्रमले देशभरिमै नागरिकहरूलाई जोड्ने, सिक्ने, लेनदेन गर्ने अनि सरकारी सेवाहरूको लाभ उठाउने तरिकालाई परिवर्तित गरेको छ। विगत 11 वर्षमा भारतले बृहत मात्रामा विश्वको सबैभन्दा ठूलो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर इकोसिस्टम मध्ये एकलाई तयार गरेको छ। डिजिटल प्लेटफर्मले ग्रामीण अनि कम्ती सुविधा भएका इलाकाहरूमा हेल्थ केयर, शिक्षा, कौशल विकास, खेती अनि कल्याणकारी योजनाहरूसम्म पहुँचलाई बढाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, डिजिटल इन्डिया अभियानले सुशासनलाई नयाँ दिशा अनि देशको समग्र विकासलाई गति दिएको छ। यसले नागरिकहरूको सशक्तिकरण पनि गरेको छ। डिजिटल इन्डिया अभियानको 11 वर्ष भएकोमा श्री मोदीले भन्नुभयो, यस पहलको असर मानिसहरूको जीवनको हरेक क्षेत्रमा देखिएको छ। उहाँले भन्नुभयो, डिजिटल भुक्तान अनि प्रत्यक्ष लाभ हस्तान्तरणको माध्यमले सरकारी सहायता पारदर्शिताको साथ सिधा लाभार्थीहरूसम्म पुगिरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, डिजिटल इन्डियाले नवाचारलाई देशको कुना कुनासम्म पुर्याएको छ। श्री मोदीले भन्नुभयो, यस पहलले शिक्षा, स्वास्थ्य, कृषि, व्यापार अनि सरकारी सेवाहरूमा पनि सुधार भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, एआई, सेमिकन्डक्टर अनि क्वान्टम कम्प्युटिङ जस्ता नयाँ तकनिकहरूको क्षेत्रमा भारत तीव्र गतिमा अघि बढिरहेको छ। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, सरकारले डिजिटल कनेक्टिभिटीको विस्तार गरेर डिजिटल शासनलाई दरिलो बनाएको छ अनि सार्वजनिक सेवाहरूसम्म पहुँचमा सुधार गरेर भारतलाई एक डिजिटल राष्ट्रमा परिवर्तित गरेको छ। डिजिटल इन्डिया पहलको 11 वर्ष पूरा भएको उपलक्ष्यमा श्री शाहले भन्नुभयो, देशले इन्टरनेट कनेक्टिभिटी, डिजिटल बुनियादी ढाँचा अनि प्रौद्योगिकी आधारित शासनमा महत्वपूर्ण प्रगति देखेको छ। सोसियल मिडिया पोस्टमा उहाँले भन्नुभयो, अब 103 करोड़ भन्दा अधिक मानिसहरू इन्टरनेटसित जोडिएका छन्, जबकि 2,20,000 भन्दा अधिक गाउँहरूलाई भारत नेटसित जोडिएको छ। गृहमन्त्रीले भन्नुभयो कि प्रत्यक्ष लाभ हस्तान्तरणका लाभार्थीहरूलाई 51 लाख करोड रुपियाँ भन्दा अधिकको हस्तान्तरण सम्भव भएको छ अनि भारतले अब विश्वको लगभग आधा डिजिटल लेनदेन गर्दछ। वस्तु अनि सेवा कर जीएसटीबाट सरकारलाई जुन महिनामा 1,94,812 करोड रुपियाँको राजस्व प्राप्त भएको छ। यो गत वर्ष जुन महिनाको तुलनामा 13.9% अधिक हो। वित्त मन्त्रालयले भनेको छ, जुन महिनामा घरेलु जीएसटी संग्रह 1,34,774 करोड रुपियाँ रह्यो र यो गत वर्षको तुलनामा 6.5% अधिक हो। त्यही आयातमा जीएसटी संग्रह 34.6% बढेर 60,038 करोड रुपियाँ भएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले डाक्टर्स दिवसको अवसरमा देशभरिका डाक्टरहरूलाई शुभकामना दिनुभएको छ। सोसियल मिडिया पोस्टमा उपराष्ट्रपतिले मानवताको सेवामा डाक्टरहरूको समर्पण, करुणा, कौशल अनि अटुट प्रतिबद्धताको सराहना गर्नुभयो। श्री राधाकृष्णनले भन्नुभयो, देशले विगत केही वर्षहरूमा स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। उहाँले विश्वको सबैभन्दा ठूलो कोभिड टीकाकरण अभियान आयुष्मान भारत पहलको माध्यमद्वारा सस्तो स्वास्थ्य सेवाको विस्तार, स्वास्थ्य सेवा संरचनालाई बलियो बनाउने अनि डिजिटल स्वास्थ्य सेवालाई तीव्र रूपमा अपनाउनाले देशको असल स्वास्थ्यको दिशामा महत्वपूर्ण उपलब्धिको रूपमा रेखाङ्कित गर्नुभयो। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डा आज डाक्टर डेको अवसरमा स्वास्थ्य जगतका मानिसहरूलाई उनीहरूको अटुट समर्पणका लागि बधाई दिनुभएको छ। एक भिडियो सन्देशमा श्री नड्डाले देशभरिकै डाक्टरहरूको उत्कृष्ट प्रोफेसनलिजम अनि मानवताप्रति उनीहरूको सेवाको सराहना गर्नुभयो। उहाँले डाक्टरहरूलाई देशको स्वास्थ्य प्रणालीको आधार बताउनुभयो। उनीहरूले मानिसहरूको समस्याको समाधान गर्ने, ज्यान बचाउने अनि रोगीहरूको हेरचाहमा उचित मानदण्ड बनाइराख्नका लागि उनीहरूको अथक प्रयासहरूको स्मरण पनि गर्नुभयो।
On the occasion of Doctors' Day,
मैं चिकित्सा जगत से जुड़े सभी डॉक्टरों के प्रति अपनी हार्दिक सराहना और कृतज्ञता व्यक्त करता हूं। उनकी अटूट निष्ठा, उत्कृष्ट पेशेवर प्रतिबद्धता और मानवता के प्रति समर्पित सेवा हम सभी के लिए प्रेरणादायक है। डॉक्टर हमारे स्वास्थ्य तंत्र की आधारशिला हैं। वे निरंतर लोगों के रोग को दूर करने, उनके जीवन की रक्षा करने और मरीजों को सर्वोत्तम उपचार उपलब्ध कराने के लिए समर्पित भाव से कार्य करते हैं।
Standards of patient care.
प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेसन अमिस्ताद अन्तर्गत भेनेजुएलामा राहत कार्यहरूमा जुटेका भारतीय डाक्टरहरू अनि चिकित्साकर्मीहरूको सराहना गर्नुभएको छ। सोसियल मिडिया सन्देशमा प्रधानमन्त्रीले भन्नुभयो, कठिन समयमा आवश्यकतामा परेका मानिसहरूको सेवाका लागि उनीहरूको समर्पण प्रेरणादायक छ। उहाँले अझ भन्नुभयो, संकटको घडीमा चिकित्साकर्मीहरूले आफ्नो जिम्मेवारी पूर्ण निष्ठापूर्वक निभाउने गर्दछन्। भेनेजुएलामा आएको भीषण भुइँचालोपछि भारतले राहत अनि बचाउका लागि अपरेसन अमिस्ताद सुरु गरेको थियो। यस भुइँचालोमा धेरै संख्यामा ज्यानमालको क्षति पनि भएको थियो। केन्द्रीय मन्त्री शिवराज सिंह चौहान अनि किरेन रिजिजुले अरुणाचल प्रदेश भ्रमणको दोस्रो दिन मुख्यमन्त्री पेमा खाण्डुसँग राज्यका बाढ़ प्रभावित क्षेत्रहरूको हवाई सर्वेक्षण गर्नुभयो। टोलीले पहिले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये एक पूर्वी सियाङ जिल्लाको पासीघाटको सर्वेक्षण गरे र त्यसपछि जमिनमा भएको क्षतिको मूल्याङ्कन गर्न बोइङ गाउँको भ्रमण गरे। अचानक आएको बाढी र पहिरोले गाउँका 20 भन्दा बढी घरहरू डुबेको छ र धानखेत, फसल र पशुधनमा व्यापक क्षति पुर्याएको छ, जसले गर्दा धेरै परिवारहरू विनाशबाट पीडित भएका छन्। केन्द्रीय मन्त्री शिवराज सिंह चौहानले विस्थापित गाउँलेहरूसँग भेट गर्नुभयो र केन्द्र सरकारबाट व्यापक आर्थिक र संरचनात्मक सहयोगको बाचा पनि गर्नुभयो।
संकट के समय प्रधानमंत्री जी के मार्गदर्शन में केंद्र सरकार पूरी तरह अरुणाचल प्रदेश के साथ खड़ी है। क्षति का आकलन करके कैसे अधिकतम मदद की जाए, अपने भाई बहनों का अरुणाचल प्रदेश का प्रयास किया जाएगा। गृह मंत्री जी की अध्यक्षता में कमेटी होती है, वो पूरी स्थिति का आकलन करके अतिरिक्त सहायता अरुणाचल प्रदेश की करेंगे।
संयुक्त राष्ट्रमा भारतका स्थायी प्रतिनिधि पर्वथानेनी हरिशले भन्नुभएको छ कि भारत सम्प्रभु फिलिस्तीनको स्थापनाका लागि बातचितद्वारा दुई राष्ट्र समाधानको समर्थन गर्दछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले वर्ष 2047 सम्म विकसित भारतको लक्ष्य प्राप्तिका लागि युवाहरूसित समर्पण, इमान्दारी र बलियो नैतिक मूल्यहरूको साथमा उत्कृष्ट प्राप्त गर्ने आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले डिजिटल इन्डिया अभियानले सुशासनलाई नयाँ दिशा अनि देशको समग्र विकासलाई गति दिएको बताउनु भएको छ। वस्तु अनि सेवा कर जीएसटीबाट सरकारलाई जुन महिनामा 1,94,812 करोड रुपियाँको राजस्व प्राप्त भएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले डाक्टर दिवसको अवसरमा देशभरिका डाक्टरहरूलाई शुभकामना दिनुभएको छ अनि केन्द्रीय मन्त्री शिवराज सिंह चौहान अनि किरेन रिजिजुले अरुणाचल प्रदेशको भ्रमणको दोस्रो दिन मुख्यमन्त्री पेमा खाण्डूसँग भेट गर्नुभएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।